निर्वाचनमा सहभागी हुने प्रमुख दलका शीर्ष नेताहरूको प्रतिबद्धता। सबै दल निर्वाचनमा जान तयार, तर सुरक्षा चुनौती रहेको काङ्ग्रेस सभापति देउवाको भनाई। फागुन 21 को निर्वाचन सफल पार्न सबैको साझा दायित्व भएको प्रधानमन्त्री कार्कीको भनाई। अन्तिम मतदाता नामावली प्रकाशित, 9,15,000 मतदाता थपिए। समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्न निर्वाचन आयोगको अनुरोध। काङ्ग्रेसले कारबाहीमा परेका नेताको कारबाही फुकुवा गरी क्रियाशील सदस्यता नवीकरण गर्ने। पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्ने पर्ने कानुनी बाध्यता काङ्ग्रेस। निर्वाचन तयारीबारे छलफल गर्न एमाले बोलायो सचिवालय बैठक। जापानमा 50 बढी सवारी साधन आपसमा ठोकिए, 26 जना घाइते। कालिका माविलाई 16औं राष्ट्रपति रनिङ सेल। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन तयार रहेको विश्वास दिलाउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उहाँहरूले निर्वाचनमा जान प्रतिबद्धता व्यक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकपछि नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो, सबै राजनीतिक दल चुनावमा जान तयार भएका छौँ। काङ्ग्रेस पनि तयार छ, एमाले पनि तयार छ, अरू दल पनि तयार छन्। सरकारले सुरक्षाको वातावरण मिलाउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि छलफलका क्रममा निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्नु भएको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री कार्कीले फरक परिस्थितिमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन प्रमुख राजनीतिक दलसँग आग्रह गर्नुभएको थियो। उहाँले निर्वाचनमा सहभागी भई सफल तुल्याउन आग्रह गर्नुभयो। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा गर्नुभएको शीर्ष नेताहरूसँगको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार भए पनि निर्वाचनको वातावरण बन्न नसकेको बताउनुभयो। सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने र सुरक्षाको व्यवस्था हुनुपर्ने बताउनुभयो। सभापति देउवाले भन्नुभयो, सबै पार्टीहरू चुनावमा जान तयार छन्। काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर वातावरण बनिसकेको छैन। वातावरण बनाउनुपर्छ, सुरक्षाको व्यवस्था हुनु पर्यो। एमाले पनि तयार छ, एमाले पनि निर्वाचनमा जान तयार हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा सभापति देउवाले एमाले पनि तयार रहेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले दिगो लोकतन्त्र र राजनैतिक स्थिरताको लागि फागुन 21 गते हुने निर्वाचन सफल पार्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। निर्वाचन सफल बनाउन राजनीतिक दलहरूबाट प्राप्त प्रतिबद्धता स्वागतयोग्य भएको भन्दै प्रधानमन्त्री कार्कीले सरकार निष्पक्ष र भयरहित निर्वाचन वातावरण सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री कार्कीले निष्पक्षता सुरक्षाको विषयमा कुनै पनि संशय नरहने गरी सरकार काम गरिरहेको उल्लेख गर्नुहुँदै निर्वाचनलाई विश्वसनीय, शान्तिपूर्ण र समावेशी बनाउने दिशामा सबै संयन्त्र परिचालन गरिएको बताउनुभयो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि शनिबार अन्तिम मतदाता नावली प्रकाशन गरेको छ। गत प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा कुल 1,78,88,570 मतदाता रहेकोमा यसपटक 9,15,119 मतदाता थपिएको आयोगले जनाएको छ। प्रकाशित नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी कुल 1,89,03,689 मतदाता रहेका आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उक्त नामावली आयोगको वेबसाइटमा प्रकाशित गरिएको छ। मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम आयोगबाट शनिबार अन्तिम मतदाता नामावली प्रकाशन भएको हो। मतदाता नामावली अद्यावधिक कार्यविधि 2081मा भएको व्यवस्था बमोजिम प्रक्रिया पूरा गरी आगामी फागुन 20 गतेसम्ममा 18 वर्ष पूरा उमेर पूरा हुने नागरिकको विवरणलाई अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको प्रवक्ता भट्टराईले बताउनुभयो। यस्तै आसन्न निर्वाचनको लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको बन्द सूची पेश गर्न राजनैतिक दललाई अनुरोध गरेको छ। आयोगले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा सम्बन्धित नियमावली र निर्देशिका अनुसार बन्द सूची पेश गर्न अनुरोध गरेको हो। आयोगका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी राजनैतिक दलहरूले बन्द सूची पुस 13 र 14 गते दिउँसो 4 बजेसम्म आयोग परिसरमा रहेको समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भण्डारीले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा राजनैतिक दललाई समयमै आवश्यक कार्य सम्पन्न गर्न अनुरोध गरिएको हो।
नेपाली कांग्रेसले विगतका निर्वाचनमा पार्टीका नेताहरूलाई असहयोग गर्ने, पार्टी हित विपरीत लागेका नेता तथा कार्यकर्ता कारबाही मिना गरी क्रियाशील सदस्य नवीकरण गर्ने निर्णय गरेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा शनिबार केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुशासन कारबाही भोकुवा गरी क्रियाशील सदस्यता नवीकरण गर्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, वर्तमान विकसित राजनीतिक अवस्था, आसन्न प्रतिनिधि सभा र राज्यसभाको निर्वाचनलाई मध्यनजर गरी पार्टीलाई सुसङ्गठित बनाउँदै बृहत एकता कायम गर्दै सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको दिगो विकाससँगै संविधानको रक्षा गर्नुपर्ने राष्ट्रिय दायित्वलाई आत्मसात गरी आगामी दिनमा पार्टी हित विपरीत हुने गरी अनुशासन उल्लङ्घनका कुनै पनि कार्य नगर्न नगराउन सचेत गराउँदै यस्तो निर्णय गरिएको छ। यस्तै विगतको निर्वाचनमा पार्टीको उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध उम्मेद्वार भएका तिनका प्रस्तावक र समर्थक वा असहयोग गरी अनुशासन विपरीतका काम गरेकालाई केन्द्रीय अनुशासन समितिले गरेको निष्कासन, निलम्बन र पार्टीको विधान अनुसार स्वतः कारवाहीमा परेकाहरूको बाँकी अवधि माफी मिना गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले विगतमा विभिन्न कारणले पार्टी परित्याग गरेर स्वतन्त्र बनेका वा अन्य पार्टीमा गएर उम्मेद्वार, प्रस्तावक वा प्रचारक बनेकाहरूलाई पनि पार्टीमा फर्कनका लागि आह्वान गरेको छ। त्यसरी फर्कने व्यक्तिलाई क्रियाशील सदस्यतासहित आवश्यक जिम्मेवारी प्रदान गर्ने बैठकले निर्णय गरेको छ। यसैगरी विभिन्न पेसा, व्यवसाय र विविध क्षेत्रमा रही राष्ट्र र जनताको सेवामा समर्पित लोकतान्त्रिक विचार र आस्था भएका व्यक्तिलाई कांग्रेसमा सक्रिय भूमिका निर्वाह गर्न आह्वान गरिएको छ। कांग्रेसले वर्तमान परिस्थितिमा पार्टी, लोकतन्त्र र समग्र मुलुकको हितका लागि बौद्धिक र व्यावसायिक क्षेत्र विशेष संवाद र सहकार्य गरेर अघि बढ्ने निर्णय समेत गरेको मुख्य सचिव पौडेलले उल्लेख गर्नुभयो। बैठकले आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फका 110 उम्मेद्वार चयनको मापदण्ड तयार गरेर नाम चयन प्रक्रिया समेत अगाडि बढाएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालयमा पुनः बस्ने जनाइएको छ। कानुन व्यवसायीले नेपाली कांग्रेसले विधानअनुसार विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको बताएका छन्। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानुनी परामर्श बैठकमा सहभागी कानुन व्यवसायीहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताएका हुन्। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुने भएपछि विशेष महाधिवेशन पक्षधरहरूले कानुनी परामर्श गरेका हुन्। कांग्रेसको विधानको 17को 2लाई टेकेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएर विशेष महाधिवेशन माग गरेकाले विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता कानुन व्यवसायीहरूको तर्क छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पार्टीको विधान सबैले मान्नुपर्ने बताउनुभयो। विधान संशोधन गर्न सकिने भए पनि विधान संशोधन नभएसम्म सबैले मान्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसको विधानमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्रै बोलाउनै पर्ने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। उहाँले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष माग बोलाउन केन्द्रीय समितिमा पेश गरिसकेपछि विधानको 17को 2 क्रियाशील भइसकेको बताउनुभयो। यसलाई कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, विधानभन्दा माथि कोही पनि हुन सक्दैन। अब 17(2) को व्याख्या गरिरहन परेन। जहाँ कानुन स्पष्ट छ त्यहाँ व्याख्याको जरुरत छैन। महाधिवेशनमा 40% प्रतिनिधि हुनुपर्ने भनेको छ। 3 महिनाभित्र बैठक बोलाउनु पर्नेछ भनेको छ। यहाँ त बोलाउनु पर्नेछ भनेपछि अब विधानको 17(2) क्रियाशील भइसक्यो। उहाँले नेपाली कांग्रेसले लोकतन्त्रको लागि सधैँ सङ्घर्षको लडाइँ गरे पनि लोकतन्त्रको अभ्यास पनि गर्न नसकेको बताउनुभयो। उहाँले विधान कार्यान्वयन नगरेमा अदालतमा मुद्दा दायर गर्न सकिने पनि बताउनुभयो। वरिष्ठ अधिवक्ता यदुनाथ खनालले पनि कांग्रेसको विधानमा स्पष्ट व्यवस्था गरिरहेकोले व्याख्याको आवश्यकता नै नरहेको बताउनुभयो। उहाँले उक्त धारा बाध्यतात्मक पनि रहेको उल्लेख गर्नुभयो। उहाँले विधान कार्यान्वयन नभई मुद्दा मामिलामा जान सुझाव दिनुभयो। अधिवक्ता आरसी विमल पौडेलले विधानको भाव अनुसार कुनै पनि बहानामा विशेष महाधिवेशन रोक्न नसकिने बताउनुभयो। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर गत कार्तिक 28 गते नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हस्ताक्षर बुझाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक आइतबार बस्न भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे छलफल गर्न आइतबार बिहान 11 बजे बस्ने गरी बैठक बस्न लागेको एमाले सचिव डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि सभामा समानुपातिक तर्फका उम्मेद्वारबारे छलफल हुने उहाँले बताउनुभयो। समानुपातिक तर्फका उम्मेद्वारको नाम छनौट तथा निर्वाचनको तयारीका सम्बन्धमा छलफल गर्न बैठक डाकिएको छ, सचिव डाक्टर भट्टराईले भन्नुभयो। बैठक ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि पहिलो बैठक सचिवालय बैठक बस्न लागेको हो। जापान टोकियोको उत्तर पश्चिम स्थित गुन्मा प्रान्तमा शुक्रबार राति भीषण सडक दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ, 26 जना घाइते भएका छन्। गुन्मा प्रान्तको मिनाकामी नगर स्थित कान एत्सु एक्सप्रेसवेमा करिब 7:30 बजे 50 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिएका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार हिमपातका कारण सडक चिप्लो हुँदा सवारी साधन नियन्त्रण बाहिर गएर दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा कम्तीमा 17 सवारी साधनमा आगो लागेको थियो। आगलागी नियन्त्रणमा लिन करिब 7.5 घण्टा लागेको जनाइएको छ। दुर्घटनामा अन्दाजै 70 वर्षीय एक महिलाको मृत्यु पुष्टि भएको छ। 5 जनाको अवस्था गम्भीर छ। दुर्घटनापछि द्रुत मार्गको उक्त खण्ड अस्थायी रूपमा बन्द गरिएको थियो। धेरै सवारी साधन पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। केही सवारी साधन आगलागीबाट जलेर नष्ट भएका छन्। घटनाको बेला भारी हिमपातको चेतावनी जारी गरिएको थियो। प्रहरीले सडकमा जमेको हिउँ दुर्घटनाको मुख्य कारण हुन सक्ने जनाएको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा भएको 16औं राष्ट्रपति रनिङ सिल्ड तथा 5औं मेयर कप भलिबल खेलकुद प्रतियोगितामा पोखरा रामबजारको कालिका महावीरले जित्न सफल भएको छ। कालिकाले 8 स्वर्ण, 6 रजत र 3 काँस्य सहित कुल 17 पदक हात पार्न सफल भएको हो। शहीद स्मृति मावि द्वितीय हुन सफल भएको छ। शहीद स्मृतिले 6 स्वर्ण, 5 रजत र 4 काँस्य सहित कुल 15 पदक जितेको छ। तृतीय बनेको सैनिक आवासीय महावीरले 5 स्वर्ण, 1 रजत र 8 काँस्य गरेर कुल 14 पदक हात पारेको छ। समितिका अध्यक्ष दीपक बहादुर गोदारका अनुसार प्रतियोगितामा कुल 404 पदका सामुदायिक तथा संस्थागत विद्यालयका 3000 भन्दा बढी विद्यार्थीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा उसु, कराते, ताइक्वान्डो, भलिबल, कबड्डी र एथलेटिक्स गरी 6वटा विधा समावेश गरिएको थियो। कबड्डीतर्फ छात्रमा रामेश्वरी माविलाई स्वर्ण, शहीद स्मृति आवासीय माविलाई रजत र प्रतिभा मावि तथा कालिका माविलाई काँस्य पदक हात पर्यो। छात्रतर्फ कालिका माविलाई स्वर्ण, प्रतिभा माविलाई रजत र गौरीशङ्कर मावि तथा भवानी कालिका माविलाई काँस्य पदक प्राप्त भयो। कबड्डीमा प्रथम हुने टिमले 30,000, द्वितीय हुनेले 20,000 र तृतीय हुने टिमले 12-12 हजार रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेका थिए। भलिबल छात्रतर्फ शान्त माविलाई स्वर्ण, कालिका माविलाई रजत र टप्स बोर्डिङ स्कुललाई काँस्य पदक प्राप्त भयो। छात्रतर्फ पोखरा युनाइटेड एकाडेमीलाई स्वर्ण, प्रतिभा माविलाई रजत र गुरुकुल विद्या सदनलाई काँस्य पदक हात पर्यो। भलिबलमा प्रथमले 30,000, द्वितीयले 20,000 र तृतीयले 12,000 रुपियाँ सहित पदक र प्रमाणपत्र प्राप्त गरे। एथलेटिक्स छात्रतर्फ कालिका मावि प्रथम भयो, काशी मोडर्नाइज एकाडेमी द्वितीय र हार्वर्ड एकाडेमी तृतीय भए। छात्रतर्फ छोरीपाटन मावि प्रथम, सगरमाथा मावि द्वितीय र फिस्टल एकाडेमी तृतीय भए। एथलेटिक्सतर्फ 84 विद्यालयका 665 छात्र छात्रा सहभागी भएका थिए। करातेतर्फ 41 विद्यालयका छात्रतर्फ 60 र छात्रतर्फ 71 खेलाडीले प्रतिस्पर्धा गरेको उहाँले जनाउनुभयो। यो विधा मार्फत 12 स्वर्ण, 12 रजत र 24 काँस्य गरेर कुल 48 पदक वितरण गरिएको उहाँले बताउनुभयो। मार्च पासमा 40 विद्यालयको सहभागिता रहेकोमा रत्नज्योति मावि प्रथम, कान्तिपुर एकाडेमी द्वितीय, हार्वर्ड स्कुल तृतीय र युनिभर्स बोर्डिङ स्कुल सान्त्वना भएका थिए। मार्च पासमा प्रथम टिमले 20,000, द्वितीयले 15,000, तृतीयले 10,000 र सान्त्वना टिमले 5,000 रुपियाँ प्राप्त गरेका थिए। विजेता खेलाडीलाई पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदार, शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्य, शिक्षा अधिकृत सोमनाथ भण्डारी लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। मेयर आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा दीपक बहादुर गोदारको अध्यक्षतामा भएको थियो भने समितिका सदस्य सचिव सुरज अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।